जाने त भन्छ, हामीलाई फेरि रमाइलो त हुँदैन है।
नि।
कता हो, कता हो।
छिटो छिटो। हङकङ। कस्तो राम्रो प्लेन यार। यत्रो ठुलो प्लेन है, फर्स्ट टाइम। नमस्कार, म ङोल्स्यो रानी चलचित्रको नायिका मिरा गुरुङ। एउटा दुःखको कुरा भनौँ कि सुखको कुरा भनौँ? अब मेरो, म हङकङ जानुपर्ने भयो दसैँ नमानी। के गर्ने
होला? उता। हङकङ।
दसैँ मान्ने फेरि।
आइहाल्यो र। आइहाल्यो र।
नङनी, नङनी, नङनी। पद्रौँ। छर्दै। दसैँ दे मान्ने र अलि छ भयो क्या। टिका निदिएकै होला। टिका न सुम्भौ देवा।
नभए फेरि मर्ने प्रब्लम हौ।
छरको गाडी पाएन भने त भोलि जानु पर्यो, नभए न। प्रेलो मर्ने नभए तिया मान्छे त प्रेरणा प्रेङ्दै अब। खुसीको कुरा नि हो फेरि विदेश घुम्ने।
उन्दी त आम्मानि हो नि मिवा।
हँ?
तसै आम्मानि हो।
खै, मन्दी दिया, मन्दी तसै थाहा त।
कर्नु त थाहा है।
मजा तसै न, तसै न कर प्राबो। फेरि त्यो भयो, तर फेरि विदेश प्रब्लम अब फेरि
यहाँ हो नि फेरि। यहाँ हो नि त र अहिले।
यहाँ होइन, त्यहाँ हो।
यहाँ हो कुरा, यहाँ हो कुरा त होइन नि।
के चाहिँ यहाँ हो कुरा होइन भन्ने भयो? विदेश जान पाउनु चाहिँ यहाँको कुरा होइन नि।
होइन।
हो, भाग्य हुनु पर्यो है त्यो नि, घुम्न जाने हो।
त्यसो त मानि मानि यत्रो भाषा भयो, के गर्ने?
के यसमा यसमा त के लाग्छ त तपाईँलाई?
मान्नु नपाए पनि हुन्छ।
दसैँ
फेरि जाने त भन्छ, हामीलाई फेरि रमाइलो त हुँदैन है।
न, रमाइलो त हुन्न, तर एउटा हिसाबले त रमाइलो हुने हुन्छ नि त फेरि।
एउटा त हुन्छ, एउटा त हुँदैन है।
त्यही भने मेरो नि।
कता हो, कता हो।
त्यो त
घर कता हो, आमा बाबा छोडेर, दिदीबहिनी छोडेर जानुपर्छ है।
त्यही त। तर जान पाउनु नै फेरि ठुलो, फेरि भाग्य त भाग्य हो।
भाग्य, भाग्य, भाग्य हो।
त्यस्तो कोही त त्यो
कन्या प्रले बिनेन, चाहिँ झिक्यो त चस्या।
त्यही भएर
झिक्यो त प्रस्या, झिक्यो त चस्या। भोलि पर्सि पमा चाहिँ लान खस्या।
त्यही भएर
खुम्दी त भए।
दसैँ नमानी जानुपर्ने भयो त नि। खुसीको कुरा त अब विदेश जान घुम्न पाइने भयो भनेर खुसी त छ, फेरि दसैँ मान्न पाएन भने दुखी छ। है, के गर्ने होला? म त बिचमा पर्यो।
बिचमा मन पर्यो।
त्यसमा के गर्ने त? कि विदेशै नगई यहीँ दसैँ मनाउने? कि के गर्ने? तपाईँको सल्लाह के छ त यसमा?
यहाँ अनि जुत्ता फेरि उहाँ त मिले इन्जुरा इन्जुरा गर्छ नि
त्यही त। किन फाके त प्रभु कुरो प्रदेश छ।
म त्यसै मन्दिर रिया या इन्जुरी।
कसो?
त्यसै मन्दिर रिया या इन्जुरी है।
हमुवा? इन्जुरा से। कि त त्यसै न मन्दिर ठुलो पर्दा, कि त त्यसै मन्दिरलाई प्रवर्दा।
त्यसै मन्दिर राम्रो हो, हाम्रो एकजना प्रभु।
दसैँ।
इन्जुरा बोकेर।
दसैँ मनायो भने जान पाउँदैन।
लो।
फेरि यसो एक वर्षको दसैँ चाहिँ मारेर विदेशै जाँदा राम्रो भन्ने कुरो। अर्को वर्ष नि मनाइहाल्छ होइन? देश घुम्न पाइन्छ फेरि हङकङ। हङकङ मलाई।
मलाई। त्यसै मान्छे अन्त कि फेरि त्यो त।
यो कुरामा त खुसी हुनुभयो, त्यसो भने त म विदेश गए नि खुसी तपाईँ, है?
खुसी नै के छ?
त्यही त।
संसार पैसा पर्दा पुरा मरि।
त्यही त।
सिजन प्रभु।
सही।
केने, केने।
पुरा, पुरा त इदे।
चुम्जे। मल ब्रे इदे।
इले पागोरे। अलिकति खुलेर खुसी हुँ भन्दा नि नहुने, दुखी हुँ भन्दा नि नहुने। यहाँ बिचमै अड्क्यो म त। है? ठिकै छ? बुजुले कुरा बुझ्नुहुन्छ?
फाइदा पायो भने जानै पर्यो। के गर्ने?
ल, ठिक छ, त्यसो भए त राम्रो भयो ल। अर्का खुट्टा त हन्दै आउँछ नि त। त्यही।
बहिनीको शुभ यात्रा राम्रोसँग सफल होस् अनि हङकङको राम्रोसँग जानु।
हजुर।
त्यो प्लेनमा चाहिँ फेरि यहाँ राम्रो इन्टरटेनमेन्टहरू छ, त्यो राम्रो पुरा हेर्ने।
हजुर।
है। अनि हङकङमा गएर चाहिँ हङकङवासीले चाहिँ पुरा एकदम राम्रो संस्कार सम्मान होस् बहिनीलाई र राम्रोसँग जानु।
आशीर्वाद दिनु यता है।
ल, आशीर्वाद त्यही हो अब।
सफल रहोस् यात्रा।
ल।
ल ङोल्स्यो रानी टिमलाई नि है, अल the best.
आज त हामी दसैँको टाइममा, टिकाको टाइममा है, टिका लाएर टक्कै लाएर अनि र म मात्रै हो। ल अनि by.
Bye bye.
ल बाई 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 दाजु, बाई। हेलो नमस्ते सबैजनालाई। अहिले चाहिँ म यहाँ कस्तो अघि गाडीमा आएको, ट्याक्सीमा आएको, कस्तो उस भयो, टाउको दुख्यो। अहिले चाहिँ हामी अगाडिको हाइलाइट्सहरू पनि थाहा पाइसक्नु भयो होला। हाम्रो ङोल्स्यो रानी टिम आज टिकाको दिनमा चाहिँ अक्टोबर 2 मा चाहिँ हामी हङकङ प्रस्थान हुँदैछौँ। सो त्यसैको वेटिङमा हो। अब चाहिँ फर्स्ट टाइममै आइपुगेँ, हाम्रो साथीभाइहरू आउनु भएको छैन। सो यहाँ यसो साथीभाइ वेट गर्छौँ है त। म चाहिँ ङोल्स्यो रानी चलचित्रको निर्माता जीवन गुरुङ। के हुँदैछ यहाँ हाम्रो?
यहाँ चाहिँ कार्डको वितरण है।
फर्स्टमै मेरो आएछ है हाम्रो आइडी कार्डको वितरण। सुरुमा यो लिन आउनलाई मै फर्स्ट भएछ ल मिरा गुरुङ नै। दसैँको बेलामा देख्न सकिन्छ चलपल, यति धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरू, यति धेरै दसैँको टिकाको दिनमा पनि यति धेरै विदेशिनको लागि यस्तो धेरै रेडी भएर पुऱ्याउन आउने, विदेश जानको लागि तयार भएर आउनु भएको छ। हेलो दाजु, ङोल्स्यो रानी टिम बिस्तारै बिस्तारै आउँदैछ। एकजना दाजु आइपुग्नु भयो। यति धेरै हो। आमामामा। ल ए ल, हाम्रो ङोल्स्यो रानी टोलीहरू देख्न सकिन्छ, यस्तो रहेको छ। ल लाग्यो है, सी you Hong Kong. हो के फर्स्ट टाइम
यहाँ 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 यसरी
उसनै धकल्नै सकेन।
होइन, यहाँ यहाँ यहाँ
यसरी समाएर यसरी गर्ने त्यही त गर्नु त म भएन कि अलि
ल ल।
फर्स्ट टाइमै भएको भएर आउनु। मेरो भाग यो चाहिँ मेरो लगेज हो हाम्रो दिदी।
यो चाहिँ यतिकै ब्रेक हो, चल्नको लागि चाहिँ यस्तो गर्नु पऱ्यो अनि चलाउनु पऱ्यो।
त्यसो गरेर जाने है त कमल बहादुर।
म मिरा गुरुङलाई सकुशल लान्छु।
एकदमै पूर्ण आशा छ तपाईँहरू सम्पूर्ण हाम्रो यता दिदीहरू हुनुहुन्छ। हाई दिदी
नमस्ते सबैजनालाई, ठुलो निम्तो छ है अक्टोबर 7मा कुन हलमा रे नि?
है हङकङवासीहरूलाई। हजुर यमाताई हल
यामाताई हलमा सबैजनालाई
ङोल्स्यो रानी, ङोल्स्यो रानी
रानी लिएर हामी सम्पूर्ण युनिटहरू आउँदैछौँ।
सबैजनालाई हार्दिक निमन्त्रणा छ। यहाँ ब्याग देखेर म तर्सेँ दाजुको है सबैको है त। अब के गर्नु हजुर, फर्स्ट टाइम भएको भएर यो ट्रली यो नै बुढाउन सकेन मैले। सो त्यही भएर मेरो भाग चाहिँ उहाँ दिदीले हेल्प गर्नु भएको छ। अनि त्यही हो, अब फर्स्ट टाइम इन्टरनेसनल फ्लाइटमा अब कस्तो हुन्छ के हुन्छ है।
यसरी चाहिँ त्यही हुन्छ है।
ए यसो थोरै मात्रै चलाइ नै हुने कुरो। हामी पनि अब 4-5 चोटि भएपछि हामी पनि सकिन्छ सकिन्छ।
हामी पनि सकिन्छ हो।
अनि यसरी अरूलाई सिकाउँला।
यो के भन्छ अरे, कुनै त फेरि यो गरे पनि नहुने खालको हुन्छ।
ए ल अब हामी बोर्डिङ पास लिने ठाउँमा फर्स्ट टाइम हो, कता हो के हो अत्तो पत्तो छैन है। रातिको भएर चाहिँ निन्द्रा लागिसक्यो।
त हाम्रो पनि पाउनु पऱ्यो नि ललिता।
ल अहिले हामी वेटिङ रुममा,
यहाँ फ्याँकिदिने अरूहरूले लाने त्यस्तो त राम्रो भएन नि त।
हाम्रो प्लेन ऊ त्यहाँनिर छ। अहिले चाहिँ हामी यहाँ वेट गर्दैछौँ। हाई भनिदिनु यहाँ दिदी। ऊ त्यो एयरलाइन्समा जाने है हामी चाहिँ। क्याथे ठ्याक्कै बोलाउनु भयो भने जानुपर्छ। जति पनि मेरो युट्युब भ्युवरहरू हुनुहुन्छ हङकङमा, सो सबैजना यमाताई हल कम्युनिटी हलमा चाहिँ आइदिनु होला। हाम्रो मुभी अक्टोबर 7मा प्रदर्शन हुँदैछ। यही भिडियो मार्फत हार्दिक निमन्त्रणा गर्दछु र हामी प्रत्यक्ष पनि भेटघाट गर्नेछौँ। सबैजना आइदिनु होला है। First time international फ्लाइटको अनुभव मेरो यो भ्लगमा समेट्नेछु। सो सबैजनाले हेरिदिनु होला। ए हामी गाडीमा चढ्यो, उभिने गाडीमा है, फेरि त्यो नि उभिने गाडी।
हामी गाडी चढ्यो। हङकङको गाडी है, हङकङको गाडी।
नाइट बस है त हाम्रो, होइन दाजु?
आजको नाइट बस्नु भोलि बिहानै पुग्ने भएको ङोल्स्यो रानीको टिम।
सबैजनालाई हार्दिक निमन्त्रणा। हाम्रो ङोल्स्यो रानी मुभी अक्टोबर 7मा यमाताई हलमा प्रदर्शन भइरहेको छ। सो सबैजना आइदिनु होला।
यो चाहिँ केमा आउँछ फेरि? यो चाहिँ
यो युट्युबमा आउँछ, मिरा गुरुङको युट्युब च्यानलमा आउँछ, टेलिभिजनको छैन।
टेलिभिजनको छैन।
ल ठिक छ है त। हाई। ओ my God, हेर्नु त कत्रो ठुलो प्लेन, फर्स्ट टाइम देखेको। म प्लेन देखेर तर्स्यो, फर्स्ट टाइम हो नि त, त्यही भएर। कत्रो ठुलो प्लेन हो, कस्तो। ओ my God, यत्रो ठुलो प्लेन, गाह्रो छ। आमामामामामामामा, म तर्सेँ, म प्लेन देखेर तर्सेँ। कता हो, कता हो प्लेन है? है तर्सेँ, म तर्सेँ। आमा, हजुर हो, कस्तो राम्रो प्लेन यार। ओ my God, यत्रो ठुलो प्लेन है, फर्स्ट टाइम। ए राम्रोसँग लानु होला है, हाम्रो यात्रा सफल पारिदिनुहोस् हे भगवान्। हजुर आउनु त, आउनु आउनु, हुँदैछ सबैजना।
यहीँ बस्छ है सबैजना।
ल है रानी, हङकङ हङकङ सकियो।
पुरै।
ओ कता कता जाने हो? ए उता पो रहेछ, म कता हो?
請小心打開行李櫃。
ल है, हामी चाहिँ बल्ल तल्ल सिटमा बस्यो। कत्रो डोमेस्टिकमा चाहिँ चढाएको थियो, यसमा चाहिँ चढाएको थिएन। एकदमै अचम्म लागिरहेको छ कत्रो ठुलो प्लेन भनेर है। सो त्यही हो, अब कस्तो हुन्छ, कति हाइटमा उड्छ भनेर लास्टै डर लाग्छ, डर त लाग्नु हुन्न भन्छ है, तर पनि केही छैन। झ्याल मलाई चाहिँ झ्यालमा बस्नु मन लागेर यता दाइको सारेको हो। ऊ झ्यालबाट यसो हावा खानु पऱ्यो नि। चाहिँ यहाँ अब के भने है, फर्स्ट टाइम इन्टरनेसनल फ्लाइटमा अब के कसो रहेछ होइन, के के हुँदो रहेछ भनेर त यसो अनुभव सेयर गर्नु पऱ्यो। सो यता चाहिँ यस्तो मुभीहरूको आउँदो रहेछ है। अनि अब यहाँ यसो सर्च हान्ने, अनि यो हो, यसमा फेरि कनेक्ट कहाँ गर्ने हो, कहाँ होला कनेक्ट गर्ने, यो हो त होइन, के ब्लुटुथ हो क्या थिए। ए ओके, thank you. यो चाहिँ कहाँ जोड्नुपर्छ भनेको यहाँ जोड्नुपर्छ। त्यो चाहिँ मन पऱ्यो मलाई, यस्तो टाइपको के।
It is how to train your dragon new. त्यो सिल प्याकै रहेछ है, नपर्ने होला है।
त्यही त, यस्तो नयाँ नयाँ चिज है, यतिकै खुल्ला हेर्ने हो नि, भएन भएन, खोल्नु न, फोड्नु न, कस्तो होला है।
राखौँ है, हो है, ओके राख। हामी यो घर लाने हो।
घर लाने
यो सिल प्याक रहेछ, यो लगेर,
के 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 कुराहरू घर लाने रे हामी भोलि।
यो सिल प्याक रहेछ, यसलाई लगेर म बस पार्कमा लगेर बेच्छु क्या है।
150मा बिक्छ यो होइन, 1000 1200
150 होइन, यो राम्रो छ नि, क्वालिटी छ नि। अनि यो नि सिल प्याक हो, यो चाहिँ मेरो बजेलाई
होइन। अघि हाम्रो कुरा भइसकेको छ। योहरू चाहिँ मेरो योहरू चाहिँ हाम्रो बच्चालाई, गुडको बच्चालाई चाहिँ गिफ्ट।
गिफ्ट। यो चाहिँ छोरालाई।
यो मेरो होला फेरि, यो मेरो यो चाहिँ लाने कुरा गरेको छ है हाम्रो टिमले चाहिँ।
ए यो चाहिँ हामी चोर्ने हो होइन,
अब भोलि सक्सेस हुन्छ कि हुन्न त्यो भोलि पनि थाहा हुन्छ।
जाने जाने देखा देखा लैजाने हो होइन।
फेरि फिर्ता गरौँ भन्यो भने फेरि
मम्मीले पनि लगाने होइन, अरूको पनि लाने हामीले होइन, कति सकिन्छ त्यति लाने हो है।
ठिक छ ल।
किनभने हामीले एकदम धेरै पैसा तिरेछ क्या यहाँ चढ्नलाई खासमा भन्ने होइन।
त्यही त, पैसा दिने मान्छे यता हुनुहुन्छ। अनि
अनि सिल प्याक नभएको भए त लान्थेन होला होइन, नयाँ रहेछ नि त। अनि
लगाइहाल्नु कि, लगाइहाल्नु कि
सबैको मागौँ क्या है।
सबैको मागेर। अनि हामी चाहिँ ङोल्स्यो रानी टिम चाहिँ अब हङकङ उड्दैछौँ। अनि यसो हङकङ जानको लागि अवसर दिनुहुने हाम्रो यता हुनुहुन्छ है त, ङोल्स्यो रानी टिमको प्रड्युसर निर्माता जीवन गुरुङ।
प्रोड्युसर, कथाकार है, स्टोरी राइटर होइन,
हजुर, हजुरलाई मिडिया गुरुङको तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हजुरले यति धेरै दामी
Hi everybody, welcome aboard this Cathay Pacific 640 service to Hong Kong.
Cathay
My name is Mark
यो एयरलाइन्सको क्याथे एयरलाइन्समा चाहिँ यसो
एयरलाइन्समा, क्याथे
As we
business
उडान
have roughly about 8 minutes
क्लासमा
business क्लासमा चाहिँ उडानको लागि चाहिँ व्यवस्था मिलाइदिनु भएकोमा
to go to our scheduled departure. We
यहाँ यो लाइन सबै
हृदयदेखि धन्यवाद।
require some additional time to do
हाम्रो मान्छेहरू छ है,
यता सबै नै
some
सबै ङोल्स्यो रानी टिम है।
हुनुहुन्छ।
departure out of Kathmandu.
हाम्रो तमुदी नेपालको
High
This should
अध्यक्षज्यू
तमुदी नेपालको अध्यक्ष दाजु, high दिदी,
probably not delay us much more than another 10 minutes, and with a flight time of 4 hours, Manager will be playing this aircraft safety briefing.
Kamal Bahadur Gurung. ल
दुईजना दिदी, दुईजना
Please pay attention to it. In addition, I would like to remind everybody that for your safety and those around you, please always keep your seatbelt fastened when seated.
high दिदी, ल है त, यतिजना हुनुहुन्छ हामी है त।
Okay, thank
इङ्ग्लिसमा बोल न बहिनी, नेपालीमा बोले नि हुन्छ होइन, नेपालीमा बोले नि हुन्छ है, बुझेन पो।
नेपालीमा क्या, नेपालीमा भन्नु न, इङ्ग्लिस नेपालीमा बोल्नु भन्नु न।
त्यही त, नेपालीमा बोल्नु न। निहाउ भन्दा अरू केही जाने छैन है।
त्यही त, गाह्रो छ।
यो बुझिनँ कि मैले के हो खास।
के हो यो?
यता नि खोल्ने ठाउँ छैन, यता नि खोल्ने ठाउँ छैन, के छ यो भित्र?
यो के हो यो?
त्यही त, के छ यो भित्र? Please peel off and fold forward to seal well.
A okay,
Peel off भनेको होइन, ल
पिलो भनेको थिएँ होइन, के हो?
के हो?
आफ्टर युज रे हौ फेरि, आफ्टर युज।
After use please peel off and fold. यसले फोल्ड गरेर राख्ने रे होइन, टियर टु ओपन, च्यात्ने रे फेरि ओपन गर्नलाई फेरि के छ र यहाँ भन्ने क्या।
ए ए ए
मास्क छ
खै केही लेखाएको छैन।
खोल्ने के छ? तिम्रो च्यात न, तिम्रो च्यात न के रहेछ?
मेरो त त्यहाँ खस्या रहेछ। म त अब शीत बेला छ अनि अब यसो मुभी हेर्छु। यस्तो खाले रहेछ, अब टक्क लगाएर ओढेर ल है। अब म चाहिँ अब यस्तो ओढेर हेर्नु पऱ्यो, मुभी हेर्नु पऱ्यो है त। अब मुभी हेर्दै हेर्दै सेलिङ गर्ने। अब भोलि बिहान चाहिँ हामी हङकङ पुग्छौँ है त।
you. Just a little bit for our on-schedule arrival.
भर्खर नेपाली आयो
हाम्रो वान वर्ल्ड अलायन्समा
बल्ल आयो, मैले भनेको माने है,
हामीले भनेर।
उडानका लागि
माने, ठिक छ,
ठिक हो,
हार्दिक रूपमा स्वागत गर्न चाहन्छौँ र
यति चाहिँ हुनु पऱ्यो क्या।
यति चाहिँ हुनु पऱ्यो।
तपाईँको उडान अवधिमा तपाईँको ख्याल राख्न अपेक्षा गरेका छौँ। कृपया तपाईँलाई कुनै सहायता आवश्यक भएको खण्डमा हामीमध्ये कसैलाई आग्रह गर्न सहज महसुस गर्नुहोस्।
हङकङ सहर हिँड्यो हिँड्यो अब हामी।
वाइनी वाइन वाइनी वाइनी
हाम्रै दिदीबहिनी जस्तो छ फेरि हाम्रो हङकङ नानी।
बहिनी बार्खतको हो
त्यही त है।
होइन, लाचाको भन्ने
यता पुरै चाइनिज घोकेर टेन्सन छ फेरि यता भन्या भनेछ।
सिआइसी भुसी भोखाइ जाउमा
ल है, को कोले के के बुझ्यो कमेन्ट गर्नु होला। हामी चाहिँ यहाँ म चाहिँ घोक्दिनँ अब। अब यहाँ हिँड्दैछ, हिँड्न लाग्यो।
अब निहाउ भन्नु जाने क्या होइन।
अब त्यो माथि यस्तो टेकअफ हुन चाहिँ अलिक डर लाग्दछ।
सिसे
त्यो लाइट अफ भयो, अब हामी उठ्छ होला। त्यो लाइटिङ बल्दैछ।
भोखाइ जाउमा भोखाइ जाउमा सिआइसी भुसी वाइनी।
मैले जानिसक्यो।
चाहिँ
है खाजा। आइपुग्न आँट्यो है हामी हङकङ। निन्द्राले झमझम भइसक्यो, निन्द्रै पुगेको छैन। वाउ, दामी देख्यो ल। आयो, वेट, आइपुग्यो है त अब हामी।
Please also check that you have all your personal belongings before leaving the aircraft. You may now switch off your personal electronic devices.
ल है, बिहान बिहान टाउको रिँगाएर बिजोग हो नि। ल है, आयो है हामी। बिहान बिहानै रातभरि निन्द्रै काम भएन, के गर्नु अब। लिफ्टमा यस्तो हिँड्दा नि रिँगाडा लाउँछ, के गर्ने हजुर, साह्रो छ। ए, यसमा जाने हो? ट्रेन उयो रहेछ। इमिग्रेसन मेनल्यान्ड भयो। एकछिन ट्रेन चढेर फेरि यहाँ माथि जानुपर्ने रहेछ यहाँ इमिग्रेसन। ओके है, आमामामामा, अँ रिँगाडा लाएर हिँडे हिँडै गर्नुपर्ने रहेछ। के गर्ने हजुर, लिफ्टमा रिँगाडा लाउने बेला त्यस्तै हो। अहिले चाहिँ हामी इमिग्रेसनको लागि यता जानुपर्ने रहेछ।
चाहिँ हराउने रहेछ, काहीँ केही थाहा छैन। ल है, अब घाम देख्यो, घाम देख्यो। ल अहिले चाहिँ हेर्न सक्नुहुन्छ साथीभाइहरू अघि नै जानुभयो। कस्तो भोक लाग्यो, म त उसमा खाएन, के पनि खाएन मैले एयरपोर्टमा। फ्लाइटमा चाहिँ कस्तो रिङ्गटा लाग्ने कि के भएको, अलि मलाई कायदा भएन मेरो फ्लाइटको चाहिँ। को आउनुभयो?
हजुर।
उहाँ नमस्ते।
म सोध्छु उहाँहरूलाई।
वाउ, उयो चाहिँ कस्तो राम्रो बनाएको रहेछ। यो चाहिँ मन पऱ्यो हे। मेरो ब्याग चाहिँ यो होइन, मेरो ब्याग चाहिँ उता छ।
जे होस्, हाम्रो मिराको चाहिँ सपना पुरा भयो।
तर आज चाहिँ
ल welcome छ हङकङ है।
हजुर हजुर, thank you, thank you दाजु। आज घुम्दै फिर्दै फेरि यतै भयो।
फेरि घुम्दै घुम्दै फिर्दै रुम जता होइन, नो वरी, चिन्ता नगर्नु।
रुम त। हजुर हजुर, thank you, thank you दाजु।
सबै ढिक्क पोजिटिभ हुनुपर्छ, सक्सेस हुन्छ क्या, चिन्ता नगर्नु है मिरा।
त्यही त। हजुर हजुर हजुर, हस् दाजु, thank you.
Welcome Hong Kong.
आउनु ल, बिचबाट जाने। उहाँको सामान दिइहाल्नु।
ए जुस, ल thank you दाजु। ल यहाँ चढ्ने हामी। ल अहिले चाहिँ हामी गाडीमा यसो सरर है त, हङकङको गाडीमा, हङकङको गाडी बस यस्तो डेन्जर हुने रहेछ। गर्मी रहेछ रे यता त, गर्मी भएको छ, गर्मी। वाउ वाउ दामी वाइट भइदियो। अहिले चाहिँ हामी यहाँ के भन्छ सुरुङभित्र,
नेपाली भाषामा
सुरुङभित्र है त।
बाबा
Please consider the bus captain and other passengers. Please switch your device.
सानो सानो बाबा 10, 15, 30 सम्मको हुन्छ क्या।
हेर्नु यहाँ कत्रो ठुलो अग्लो घरहरू देख्न पाइयो।
बाबु अन्तिर पाएको चाहिँ आमालाई बिको बिको छ।
नो
छिटो छिटो
हङकङ।
चलाइदिएला भाइ।
ल अहिले चाहिँ हामी ट्याक्सीमा।
बोल्छ यी झाँचु भन्छ। यो पनि त्यति बोलाउँछ भन्छ।
कोङजाङ्गे भन्छ। म चाहिँ अहिले फ्रेस भएँ। फाइनली हामी हङकङमा आइपुग्यौँ। अहिले चाहिँ हामी रुममा हङकङको हाम्रो आफन्त दिदीकोमा चाहिँ हाम्रो टिमको एकजना हाम्रो दिदीकोमा हो यो चाहिँ। सो हामी चाहिँ यहाँ फ्रेस भएर रेस्ट गर्ने भनेर अब रातभरि प्लेनमा आएको। सो मलाई चाहिँ प्लेनको अनुभव सुनाउनु पर्दा चाहिँ त्यही त हो नि, अब गाडीहरूमा प्लेनहरूमा जुनमा पनि मलाई चाहिँ रिङ्गटा लाग्दो रहेछ अनि टाउको बेसरी घुमाउने, अनि त्यो विथ अगाडि टेकअप गर्दा चाहिँ मजाले टाउको घुमाएर चाहिँ तलबाट यस्तो वाकवाक आउन आँट्यो। सो त्यही भएर मलाई चाहिँ अलिक टाउको दुख्ने भएर चाहिँ यात्रा अलि मजा भएन। तर भने ओभरअलमा सबै नै रमाइलो भयो, किन भन्दाखेरि हाम्रो सबै टिम हुनुहुन्थ्यो ङोल्स्यो रानीको र हाम्रो यहाँ यता हङकङ एयरपोर्टमा पनि हाम्रो नेपाली दाजु हाम्रो गणेश दाजु उहाँहरू आउनुभयो, welcome गर्नुभयो। सो त्यसको लागि एकदमै आभारी भन्न चाहन्छु दाजुलाई।
र thank you so much पनि भन्न चाहन्छु यो भिडियो मार्फत। र ओभरअलमा रमाइलो भयो, रमाइलो भयो। अनि भ्यू हेर्दै यताबाट फेरि गाडी चढेर एयरपोर्टदेखिबाट यता आउँदाखेरि, रुमसम्म आउँदाखेरि म त घुमाघुमै भयो। अनि अलिअलि भिडियोहरू गरेँ। सो नयाँ नौलो सहरमा आइयो अनि यसो अनुभव गर्न पाइयो। सो यति नै आजलाई। अनि अब चाहिँ हामी ङोल्स्यो रानी मुभी प्रदर्शनको तयारीमा छौँ। यही अक्टोबर 7मा चाहिँ हङकङको यामाताई हलमा चाहिँ दिउँसोको 12 बजे, त्यो बेलामा चाहिँ पब्लिक होलिडे भएको हुनाले सम्पूर्ण हाम्रो हङकङवासीहरू, चलचित्र प्रेमीहरू सम्पूर्ण चाहिँ हाम्रो मुभीलाई हेर्न आइदिनु हुन हार्दिक हार्दिक निमन्त्रणा गर्दछु। सो जति पनि हङकङमा हुनुहुन्छ सम्पूर्णलाई धेरै धेरै यो भिडियो मार्फत हार्दिक निमन्त्रणा भन्न चाहन्छु। अनि आजलाई यति नै। Keep watching. ल हुन्छ, नमस्कार, यति भन्दा हुन्छ। नमस्कार, म ङोल्स्यो रानी चलचित्रको नायिका मिरा गुरुङ। हाम्रो ङोल्स्यो रानी चलचित्र
रानी चलचित्रको नायिका मिरा गुरुङ।